स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँको तारकेश्वर नगरपालिका क्षेत्रमा नगर प्रमुखसँगै साटघाटमा प्लटिङ माफियाले गर्दै आएको राजबारेको रिपोर्टसहित जिल्ला समन्वय समिति प्रमुख शिवसुन्दर राज वैद्यसँग लाइभ मार्फत कुराकानी गर्नेछौँ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 मा प्लटिङका नाममा खोला कोरिडोरमा बनाइँदै गरेको सडक र स्थानीयको अवरोधबारेको रिपोर्ट र सवारी साधन लाइसेन्समा सरकारी व्यवस्था र सेवाग्राहीले खेप्नु परेको हैरानी बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीसँग टेलिफोन र भाइबरमा जोडिन सक्नुहुनेछ। यी लगायत अन्य विषयहरू वस्तुहरूमा आजको कार्यक्रममा केन्द्रित रहनेछौँ र त्यो केन्द्रित रहँदै सरकारवाला निकायसँग जवाब माग्ने पनि प्रयास रहनेछ। काठमाडौँ उपत्यका लगायत विभिन्न क्षेत्रहरूमा यति बेला अवैध प्लटिङ धमाधम चलिरहेको छ। त्यो प्लटिङ सँगसँगै जनप्रतिनिधिहरूको पनि उत्तिकै साँठगाँठ रहेको देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न स्थानमा कसरी चलिरहेको छ त प्लटिङ? काठमाडौँका विभिन्न स्थानमा चल्दै आएको प्लटिङ बारेको स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। ललितपुरमा पनि व्यथिति नै व्यथिति यति बेला देखिएको छ। प्लटिङको नाममा कसरी सरकारी जग्गा समेत हडप्ने गरी प्रयास भइरहेको छ त, हेरौँ यो रिपोर्ट।
यो दृश्य हो ललितपुरको गोदावरी नगरपालिका स्थित वडा नम्बर 1 र 14 को सीमावर्ती क्षेत्र भएर बग्ने गोदावरी खोलाको। 1 नम्बर वडा क्षेत्रतर्फ सडक निर्माण भएसँगै यति बेला विवाद सुरु भएको छ। 1 नम्बर क्षेत्रका जग्गा धनीहरूले प्लटिङका लागि समन्वय नगरी खोला कोरिडोरबाट सडक बनाएको भन्दै वडा नम्बर 14 का स्थानीयले विरोध जनाएका छन्।
आजदेखि छु आराम रेस्ट।
अब यहाँ आदेश नआउन्जेलसम्म आराम गर्ने हो तपाईँहरू।
हो, तपाईँहरूलाई केही छैन,
तपाईँहरूको खाना खाने टाइम पनि भयो होला नि।
काम गरेर
वडा नम्बर 1 तर्फका जग्गा धनीहरूले खोलाको कोरिडोरमा एकतर्फी पर्खाल लगाएर आफ्नो जग्गासम्म सडक बनाएको वडा नम्बर 14 का जग्गा धनीहरूले वर्षातको समयमा आफ्नो जग्गामा खोलाले कटान गर्ने भन्दै विरोध गरेका हुन्। खोलाको मापदण्ड यकिन गरेर अनि दुवैतर्फ पर्खाल लगाएर मात्र सडक निर्माण कार्य गर्नुपर्ने स्थानीयको माग छ।
पारीको जग्गा यो मेरो जग्गा भयो, त्यो अर्को किता भयो। अर्को किता 21 आना 23 आना जग्गामा अब 4 आना बाँकी छ, अरू यहाँ आएर बसिरहेछ। अब यो चाहिँ पर्खाल लाएर अर्काको जग्गा प्लटिङ गर्नेमा ल्याइयो र मेरो जग्गा यहाँ छ। मेरो जग्गामा चाहिँ 4 फिटको 4 मिटरको मात्रै खोला राखिदिएर मेरो जग्गा स्वाट्ट बगाइदिने भयो यो सालै। अब मेरो जग्गा यो भयो, मेरो 669 किता नम्बर 14 नम्बर वडामा यो 1 नम्बर क्षेत्र, यता 1 नम्बर वडा नम्बर गोदावरी र अर्को बुढो दाईको जग्गा उतापट्टिको भयो मेरो साथको सँगै, त्यहाँभन्दा उता अर्को साथीको छ, त्यहाँदेखि उता अर्कोको, माथिदेखि गर्दाखेरि जम्मा 8-10 किता जग्गा परेको छ र एकतर्फी मात्रै पर्खाल लगाइएको छ र खोलामा चाहिँ जमिन निकालेर जमिन बनाइएको छ र पारिपट्टिको जग्गामा चाहिँ खोला हिँडाइएको छ।
पहिला यहाँ यो पर्खाल लानुभन्दा अगाडि यो अलिकति फिजिएको छ भनौँ, बाढी आउँदाखेरि फिजिएर आउँथ्यो, हाम्रोमा अलिअलि हान्थ्यो होइन, पानी भन्दा बगेर जान्छ, दायाँ बायाँ बगेर जान्छ। अहिले के भन्दाखेरि वाल आउँदाखेरि यता पानी बगेन, नबगेपछि 100% उता जाने भयो। उता गइसकेपछि 10 वर्षमा जुन खोलाले काट्छ नि त, एकै वर्षमा एकैचोटि काट्ने भयो क्या।
वडा नम्बर 1 र 14 का वडा अध्यक्षसँगै खोला सिमानाका जग्गाधनीहरू संयुक्त रूपमा बसेर गोदावरी खोलाको मापदण्ड र जग्गासम्मको सडक निर्माणमा छलफल गरेर निर्माण कार्य हुनुपर्ने स्थानीयको माग छ। वडा नम्बर 1 का वडा अध्यक्ष हरिहर कार्की र वडा नम्बर 14 का वडा अध्यक्ष जगन्नाथ महर्जनको समन्वय नहुँदा यति बेला स्थानीय बीच विवाद देखिएको छ। वडा अध्यक्षद्वय र खोला सिमानाका जग्गाधनीहरू संयुक्त रूपमा बसेर छलफल पश्चात मात्र सडक निर्माण गर्नुपर्ने माग यति बेला 14 वडाका जग्गाधनीहरूको छ।
यो जग्गा मेरो 441 हो। अब नक्सा अनुसार मेरो यो वाल लगाएको मेरो पर्छ। अनि यहाँ अगाडि चाहिँ अब पट्टी जग्गा हो हामी बसिरहेको चाहिँ।
अब यही हो मेरो तल तल उ त्यो ढुङ्गादेखि चाहिँ उनीहरूकै जग्गा हो।
सार्वजनिक कहाँ छ, अब सार्वजनिक नभएको जग्गा कहाँ छ, प्राइभेट जग्गाहरू कुन कुन हो, त्यस्तो खोला नालामा कति छोड्नुपर्छ, त्यो यहाँको स्थानीय त्यो वडा अध्यक्षज्यूहरू मिलेर हामी जनतालाई जगजगाएर ल यस्तो गर्नु लागेको भनेर थाहा दिएको भए त यो जनताहरू यति ओर्लेर आउनुपर्ने थिएन नि, होइन? यो सार्वजनिक जग्गाहरू कहाँ कहाँ छ, ल यो प्लान यसरी बनाउनु लागेको, यहाँ यस्तो बनाउँछु भनेपछि त यो एबभ रूपमा यो तपाईँको कल्चर नै यो तपाईँको प्लटिङमा गइसकेपछि अब लगानकर्ताहरू पनि लगान गर्न आएको हुन्छ, उहाँहरू पनि थाहा नपाउँदाखेरि यो जहिले पनि यो वाद विवादमा जहाँ तहीँ पनि आएको जस्तो मलाई लाग्छ।
यता वडा नम्बर 1 का जग्गा धनीहरूले भने आफ्नो जग्गा संरक्षण र जग्गासम्म बाटो जोड्नका लागि वडासँगै सरकारवाला निकायसँग अनुमति लिएको दावी गरिरहेका छन्। वडाका इन्जिनियर सहितको टोलीले तोकिदिएको मापदण्ड अनुसार नै आफूहरूले खोला करिडोरको मापदण्ड छाएर आफ्नो जग्गासम्म बाटो लगेको दावी 1 नम्बर वडाका जग्गा धनीहरूको छ।
हजुर। सम्बन्धित वडा गोदाम चौरको वडालाई राम्रोसँग जानकार छ। अनि वडाको नै इन्जिनियर आएर नै यहाँदेखि यति लाँदाखेरि हुन्छ। खोला जहाँसुकै पनि 20 फिट, अब खोलाको मापदण्ड भने मानौँ खोला बग्ने खोला चाहिँ 20 फिट हुनु पऱ्यो होइन, त्यहाँबाट आफ्नो जग्गा संरक्षण गर्न पाउँछ भन्ने हामीले स्वीकृति लिएर नै गरेको हो होइन, आफ्नो जग्गालाई वाल लगाएको हो।
चाहे प्लटिङका लागि होस् वा आफ्नो जग्गासम्म सडकको सुविधा पुर्याउनका लागि होस्, आपसी समन्वयमा र कानुनी प्रक्रिया पुरा गरेर मात्रै सडक लगायतका पूर्वाधारहरू बन्नुपर्छ। सडकमा देखिएको विवादको भित्री कारणको खोजी गर्दै आपसी समन्वयमा विवाद मिलाउने र कानुन पालना गराउनेतर्फ स्थानीय सरकारको ध्यान पुग्नुपर्छ।
कतै सरकारी जग्गा हडपिएको छ, कतै स्थानीयवासीको नै उठीबास लागेको छ। एक वडादेखि अर्को वडामा समन्वय नहुँदा यति बेला भूमाफियाहरूले सरकारी जग्गा कब्जा गर्दै स्थानीयको उठीबास नै लगाउने गरेको दृश्यहरू तमाम बाहिरिरहेका छन्। यसमा सरकारवाला निकायको ध्यान जाओस्। हुन त स्थानीय क्षेत्रमै जनप्रतिनिधिकै मिलेमतोमा विभिन्न गतिविधि भइरहेका छन्। यसतर्फ कसले ध्यान दिने भन्ने जनताको जनगुनासो पनि व्यापक छ।